हिजो आज हामी नेपालीहरूले भुल्दै गरेको एउटा नेपाली पुर्खाहरूले आविष्कार गरेको जीवनयापनको महत्त्वपूर्ण साधन अर्थात् यन्त्र हो पानी घट्ट। सहर बजारमा त सायदै कसैलाई थाहा होला कि पानी घट्ट के हो र यसले के काम गर्छ भनेर, तर गाउँघरमा यो सामान्य दैनिकी हो। आज म तपाईहरूलाई यही पानी घट्टको बारेमा केही कुरा देखाउँदैछु। सामान्यतया गाउँघरमा दैनिकी गुजारा चलाउन पानी घट्ट नभई नहुने साधन हो। पानी घट्ट पिठो पिनेर अन्नलाई ढिँडो वा रोटी खान योग्य बनाउने यन्त्र हो। घट्टमा पिनेको अन्न खान पनि स्वादिलो हुने बताइन्छ।
तपाईँ घट्टमा किन आउनु भएको?
म ओइर मकै पिन्न आएको।
मकै पिन्न आउनु भएको?
हजुर,
यहाँ घट्टमा पिनेको मकै कस्तो हुन्छ? मिठो हुन्छ पिठो?
मिठो मिठै हुन्छ।
हो।
अनि यसो
घट्ट के हो र यो कसरी चल्छ? मानव सभ्यताको विकाससँगै पानी घट्टको पनि विकास भएको पाइन्छ। ईसाकालभन्दा पहिलेदेखि नै पानी घट्ट प्रचलनमा आएको तथ्य पाइन्छ। यो एक किसिमको पानीबाट चल्ने यन्त्र हो। खोला खोल्साबाट आएको पानी कुलो बनाएर ल्याइन्छ र अग्लो ठाउँबाट डुँड वा पाइपको माध्यमबाट छाँगो बनाई पानी घट्टको मुनि राखिएको मदानीमा पारिन्छ र त्यो पानीले घट्टको मदानी घुमाउँछ। ढुङ्गाको घट्टलाई खोपेर पिँधमा मदानीसँग जोडी मानी राखिएको हुन्छ। त्यो मानीमाथिको घट्टलाई मदानीले घुमाउँछ। अन्न राख्न घट्टको माथि सोली राखिएको हुन्छ। त्यो सोलीबाट घट्टले पिँध्न सक्ने क्षमता अनुसार चरीको सहायताले अन्न घट्टको खोपिएको भागमा खसाइन्छ र घट्ट घुम्दा त्यो अन्न पिसिन्छ। यसरी घट्ट चल्छ र घट्टले अन्न पिन्ने काम गर्छ। दर्शकवृन्द, गाउँघरमा दैनिकी नै हुन्छ कि अन्न लिएर घट्ट जाने र घट्टबाट अन्न पिसेर ल्याउने। मानिसलाई मात्र नभई जीव जनावरहरू जो घरपालुवा हुन्छन् उनीहरूलाई बाँच्नको लागि केही न केही खानुपर्ने हुन्छ। शक्तिको लागि खाना आवश्यक हुन्छ र घट्टमा पिसेर ल्याएको अन्न खाँदा ज्यादा शक्ति आर्जन गर्न सकिन्छ र त्यो एकदमै स्वादिलो र पौष्टिक हुन्छ भन्ने मान्यता रहिआएको छ।
आमा नमस्ते, हजुरको नाम के हो?
नमस्ते। मेरो फुलीमाया गलान।
हजुर लिमा।
हजुर,
यो घट्ट कहिलेदेखि चलाउनु भएको?
भयो होला 6-7 वर्ष।
6-7 वर्ष भयो।
हजुर,
कतिको आउँछ भारी?
ठिक अब
दिनमा कति जति पिन्नुहुन्छ?
कहिले एक पालि, कहिले एक पालि आउँछ, त्यति हुन्छ, कहिले एउटै आउँदैन।
हो,
ठिक अब
ठिकै आउँछ। कस्तो हुन्छ यहाँ घट्टमा पिनेको अन्नहरू कतिको स्वादिलो हुन्छ, के हुन्छ?
सजिलै हुन्छ, मिठै मिठै।
मिठो हुन्छ। हजुर, तपाईँलाई अब यो घट्टको काम गर्नलाई कतिको अप्ठ्यारो भएको छ?
अप्ठ्यारै छ नानी, दुःखै छ।
के के गर्नुपर्छ?
अब पानी फुल्ने त्यही हो नि। अब कुलोमा अब माटो हाल्नुपर्छ, बलुवा पानी आउँदैन।
हजुर। पानी ल्याएपछि यहाँ घट्ट मिलाउन चाहिँ के के गर्नुपर्छ?
केही गर्नु अब आफ्नो घट्ट चलाउने बनाउने गर्नुपर्छ। अस्ति बितेको 6-7 दिन मात्रै बनाएको पो।
हजुर। यो एक भारी एक पाथी मकै पिनेको कति ज्याला लिनुहुन्छ?
एक भारी पिनेको त नानी 3 मन लिन्छ।
3 माना?
हजुर।
हजुर।
दिनमा त आउँदैन, एक माना।
यो घट्ट तपाईँको आफ्नै हो कि के?
आफ्नै हो, आफ्नै हो।
सधैँ तपाईँले चलाउनुहुन्छ कि अरू कोही हुनुहुन्छ घरमा?
अरू चलाउँदैन, हामीले मात्रै चलाउँछ।
ए
आफ्नै हो घाटको।
हजुर। कति वर्ष हुनुभयो?
भएन अनि 6-7 वर्ष।
होइन, तपाईँको उमेर चाहिँ कति भयो भनेको?
ए मेरो उमेर चाहिँ?
हजुर।
मेरो चाहिँ मैले 60 पुग्यो।
60 पुगेको मान्छे एक्लै घट्ट चलाएर बस्नुहुन्छ त?
एक्लै त बस्दैन, अनि छ।
ए हजुर।
घरको श्रीमती छ। अहिले गाउँतिर जानुभएको छ।
हजुर।
समयको परिवर्तनसँगै आज पानी घट्ट लोप हुने अवस्थामा पुगिसकेको छ। तर हाम्रा पुर्खाहरूले पुस्तौँ पुस्तासम्म चलिआएको पानी घट्टको प्रचलनलाई यो पुस्तामा आएर लोप हुन दिनु वा लोप गराइनु भनेको एउटा इतिहासलाई बिर्सिनु हो र पुर्खालाई नै अस्तित्वविहीन बनाउनु हो। त्यसैले पानी घट्टको अस्तित्व जोगाउनको लागि एकपटक हामी सबैले सोच्नुपर्ने जरुरी छ।
बा, तपाईँले कति मकै लिएर आउनु भएको?
मैले
हजुर।
अलिकति माथि 12 माना ल्याएको हो।
ए, त्यति पिन्न कति समय लाग्छ?
अहिले धेरै ल्याएको छैन। पिन्नलाई लाग्छ होला आधी घन्टा जति।
आधी घन्टा लाग्छ।
जतिखेर ठुला ठुला वैज्ञानिक आविष्कारहरू भएका थिएनन्, जतिखेर विद्युतको शक्ति थिएन, जतिखेर इन्जिन थिएन, त्यतिखेर हाम्रा पुर्खाहरूले पानीको सहायताले घट्ट घुमाएर अन्न पिसेर आफ्नो जीविकोपार्जन गरेका थिए। आज हामीले त्यो कुरा बिर्स्यौँ भने त्यो पक्कै पनि न्यायसङ्गत हुँदैन। त्यसैले आउनुहोस्, पानी घट्टको संरक्षणमा योगदान गरौँ, संरक्षण गरौँ